ल आज हामी के त समय हेर्ने है, घडी हेर्ने, कसरी हेर्ने, घडी हेर्नलाई चाहिँ हामी सिक्छौँ है त। आज हामी चाहिँ घडी हेर्नलाई सिक्छौँ, टाइम हेर्नलाई है। सिगान भनेको के हो रे? सिगान हजुर, ए सरी, ठिक ठिक ठिक। आज हामी घडी हेर्नलाई सिक्छौँ है त। गुड इभिनिङ हजुर, फलो गर्नु होला, ट्याप ट्याप गरिदिनु होला है। ल सिगान भनेको के हो रे? सिगान भनेको समय, सिगान भनेको समय वा घन्टालाई पनि भन्छ हैन, यति घन्टा उति घन्टा भन्दा पनि घन्टालाई पनि सिगान भन्छ। टिकटकको रिप्लाई अहिले हुँदैन है खासै, एकछिनपछि गफ गरौँ क्लास सकेपछि। तपाईँहरू क्लासको मजा लिनु होला। च्याप्टरको क्लास चाहिँ 15-16तिर पुगेको छ है, 8 बजेको क्लास चाहिँ। सिगान भनेको समय वा घन्टा। यहाँ हेर्नु त, कोरियन भाषामा समयलाई बताउँदा घन्टालाई चाहिँ केमा भन्छ रे? घन्टा अथवा बजेलाई चाहिँ, बजेलाई केमा भन्छ? समय। हामीले जहिले पनि घडी अथवा समय टाइम भन्नुपर्ने बेलामा एउटा कुरा ध्यानमा राख्नुपर्छ कि समयमा जुन बजे हुन्छ नि, टाइम फर्मेट हाम्रो दुईटा हुन्छ है। एउटा त 1 देखि 12 सम्मको हुन्छ, अर्को त 1 देखि 24 सम्मको हुन्छ हैन। 1 देखि 24 सम्मको पनि हुन्छ। यसमा चाहिँ एएम र पिएमले छुट्याउँछ, ए के अरे एएम र पिएमले। अनि भने यो त अब त्यति छुट्टीको 24 घन्टाको एक दिन हुन्छ हैन। हामीले एक राति 12 बजेदेखि के अरे राति बिहान रातिको 1 बजेदेखि बिहानको 12 बजेसम्मको एउटा टाइम हुन्छ, त्यसपछि उता जान्छ बिहान राति 12 बजेबाट सुरु हुन्छ टाइम। अनि त्यो राति 12 बजे, यो 12 घन्टामा चाहिँ राति 12 बजेबाट सुरु हुने टाइमलाई चाहिँ के भन्छ त? एएम भन्छ। अनि फेरि दिउँसो 12 बजेबाट राति 12 बजेसम्म समयलाई चाहिँ पिएम भन्छ हैन। त्यसरी चाहिँ हाम्रो फेरि 1 बजे भन्छौँ, दिउँसोको 1 बजे भन्छौँ। हो त्यसरी हामीले भनेको छौँ। दुईवटा फर्मेटमा हुन्छ। प्राय यहाँ सोद्धाखेरि हामीलाई यो 24 घन्टे फर्मेटमा क्वेसनहरूमा यहाँ त्यति सोध्दैन, यो कहिले कहिले ट्रेनहरूमा कतै कतै चाहिँ कोरियामा गएपछि त्यो फर्मेट युज गरेर देखिन्छ, यो त्यति साह्रो सोध्दैन। अर्थात् 24 घन्टे सोध्यो भने त हामीलाई एएम र पिएम छुट्याउनै पर्न है, 12 घन्टेमा एएम र पिएम छुट्याउनु पर्ने हुन्छ। हो हामीले यो घडीको टाइम बताउँदाखेरि चाहिँ, समय बताउँदाखेरि चाहिँ हैन, यति बजेर यति मिनट यति सेकेन्ड गयो भन्नुपर्दाखेरि चाहिँ हामीले जहिले पनि समय बताउने बेला एउटा कुरो के ध्यानमा राख्नु पर्यो भन्दा त जुन बजे भनिन्छ 1 देखि 12 बजेसम्म, 1 बजे 2 बजे 3 बजे 4 बजे 5 बजे 6 बजे 7 बजे 8 बजे जति बजे भए पनि त्यो बजे चाहिँ जहिले पनि नम्बर युज गर्दा ओरिजिनल नम्बर भनेको कुन हो? ओरिजिनल नम्बर भनेको, ओरिजिनल नम्बर भनेको कुन? हानाथुलवाला, हानाथुलवाला युज गर्नु पर्यो। भन्नुको मतलब 4 बजे भन्नु पर्यो भने के भन्नु पर्यो? सासी हो, ए सी भन्नु सा भन्नु पर्यो कि ने भन्नु पर्यो? ने भन्नु पर्यो हैन। किन हानाथुल सेत्ने त है। जहिले पनि एउटा कुरो यो याद राखिदिनुहोस् कि यसलाई चाहिँ क्लियरै पारिदिनुहोस् कि हामीले घडी हेर्नु पर्दा, समय बताउनु पर्दा, समयलाई बताउनु पर्दा चाहिँ बजेलाई चाहिँ जहिले पनि केमा भन्नुपर्छ? ओरिजिनल कोरियन नम्बर सिस्टममा भन्नुपर्छ अथवा लेख्दा पनि लेख्नुपर्छ हैन। अनि मिनेट र सेकेन्डलाई चाहिँ केमा त? सिनोमा। फेरि यसलाई चाहिँ ओरिजिनलमा होइन, फेरि यसलाई चाहिँ सिनोमा भन्नुपर्छ। मिनेट र सेकेन्डलाई चाहिँ सिनोमा भन्नुपर्छ। यो दुईटा कुरा यहाँ लाइनबाट याद गरिहाल्नु। भन्नु मतलब सिगान भनेको समय हो, समयलाई सिगान भन्छ। समयलाई बताउनु पर्दा बजेलाई चाहिँ अब समयमा के के आउँछ त? बजे, मिनेट, बजे भने घन्टा होइन, अनि र अर्को सेकेन्ड आउँछ हैन। अनि कति सेकेन्डको 1 मिनट हुन्छ? 60 सेकेन्डको 1 मिनट हुन्छ। कति मिनटको चाहिँ 1 घन्टा हुन्छ? फेरि 60 मिनटकै एक घन्टा हुन्छ हैन। हाम्रो सेकेन्ड पनि 60 सम्म आउने भयो, मिनट पनि 60 सम्म आउने भयो है। अब बजे चाहिँ 24 घन्टे फर्मेटमा 24 सम्म आउँछ, 12 घन्टे फर्मेटमा चाहिँ 12 सम्म मात्रै आउँछ है। यसरी बुझ्नु पर्यो। ल अब तल जाउँ। हामीले एउटा कुरो यहाँ दिमागमा माथिपट्टि अब टाइम भन्ने बित्तिकै अथवा सिगान भन्ने बित्तिकै समय भन्ने बित्तिकै एउटा कुरो के याद राख्नुपर्छ त, बजेलाई चाहिँ जहिले पनि ओरिजिनलमा, बजेलाई भन्नुपर्दा ओरिजिनलमा र मिनट र सेकेन्डलाई भन्नुपर्दा चाहिँ सिनो कोरियन नम्बरमा अर्थात् इली सामसामा है। बजेलाई भन्नुपर्दा हानाथुलमा र मिनट र सेकेन्डलाई भन्नुपर्दा चाहिँ इली सामसामा भन्नुपर्छ भनेर त्यसलाई याद गरिहालौँ। अनि बजेलाई अथवा घन्टालाई, बजेलाई चाहिँ के भन्छ, घन्टालाई भन्दा पनि बजे भन्यो यसलाई, बजेलाई चाहिँ के भन्छ त, सी भन्छ। बजे भनेको सी, बजेलाई चाहिँ के, बजेको युनिट के हो त, घन्टा भनेको सी भयो है, त्यसको मिनिङै सी हो, बजे भनेको सी। अनि मिनटलाई के भन्छ, मिनटलाई चाहिँ बुन भन्छ है त। मिनटलाई चाहिँ बुन भन्छ भने सेकेन्डलाई चाहिँ छो। भन्नुहोस् त, बजेलाई के भन्छ अरे, सी, मिनटलाई अनि सेकेन्डलाई। अनि बजेलाई भन्दा कुन नम्बरको प्रयोग गर्ने, ओरिजिनल कोरियन अथवा हानाथुल। अनि मिनटलाई भन्दा सिनो, अनि त्यसपछि सेकेन्डलाई भन्दा दुईटालाई सिनो जोड्नु पर्यो, नम्बर सिनो जोड्नु पर्यो। अनि हामीले बजे भन्दा बजेको पछाडिपट्टि के जोडिदिनु पर्यो, के अरे अङ्कको पछाडि 4 बजे भन्नु पर्यो भने 4को पछाडि के जोडिदिनु पर्यो, सी जोडिदिनु पर्यो। 4को पछाडि हामीले कति जोडिदिनु पर्यो, सीलाई जोडिदिनु पर्यो। 4 अनि बजे हो नि त, यो सी भनेको त बजे भयो भने 4, 4लाई के भन्नु पर्यो त, ने अनि सी, नेसी, नेसी भनेको 4 बजे भनेपछि 8 बजे भनेको के हो, 8 बजेलाई के भन्ने, फाल्सी। कति राम्रो। अरू 8 बजेलाई के भन्ने, सबैजना फाल्सी हो, यदल्सी, यदल्सी है, यदल्सी भन्नु पर्यो, फाल्सी होइन है। बढीभन्दा बढी टाइम हेरेर यसलाई प्र्याक्टिस गर्नु पर्यो, यदल्सी। अनि 12 बजेलाई के भन्नु पर्यो, यल्थुसी, यल्थुसी भनेको 12 बजे। यसरी हामीले समयलाई बताउँदा चाहिँ केमा भन्नु पर्यो त, हानाथुल सेतनेत प्रयोग गरेर भन्नु पर्यो। त्यसको पछाडिपट्टि के जोडिदिनु पर्ने त, बजे भन्नुपर्दा सी जोडिदिने, बजे भन्नुपर्दा सी जोडिदिने है त। अब मिनेटलाई कुन अङ्कमा गर्ने रे, सिनोमा। अब मलाई अघि 4 बजे बनाएँ, अब म मिनेटको बनाउँछु त 40 मिनट भन्नु पर्यो भने सासिप बुन, सासिप बुन। अनि 16 मिनट भन्नु पर्यो भने सिबयुक युक बुन हो। त्यसपछि गएर छो भन्नु पर्यो भने पनि हामीले यसरी नै के गर्ने हो त, अब यो 40 सेकेन्ड 45 सेकेन्ड भन्नु पर्यो भने 54 सेकेन्ड भन्नु ल, ओ सिप सा अनि छो। त्यसपछि 38 भन्नु पर्यो भने 38 मिनट सेकेन्ड भन्नु पर्यो भने सामसिप फाल अनि छो। यसरी हामीले यतिसम्म गऱ्यौँ है, यो लाइनसम्म हामीले यो लाइनसम्म गऱ्यौँ है, भर्खर यो लाइनसम्म मात्रै हेरेको छौँ, तल गएको छैनौँ है।
यो लाइनसम्म बुझ्दाखेरि हामीले के के बुझ्यौँ भन्दा त सिगान भनेको समय रहेछ, सिगान भनेको समय है, समयलाई सिगान भन्दो रहेछ, एउटा मिनिङ त्यहाँबाट याद भयो। अर्को कुरो के त हामीले समय आउँदाखेरि त बजे, मिनेट र सेकेन्ड भन्नुपर्ने हुन्छ। त्यो बजे भन्नेलाई चाहिँ घन्टालाई चाहिँ जुन घन्टा छ त्यसलाई चाहिँ बजे भनिन्छ। बजेलाई चाहिँ हामीले जहिले पनि ओरिजिनल नम्बर सिस्टममा भन्नुपर्छ, अर्थात् हानाथुलको प्रयोग गर्नुपर्छ बजे भन्ने बेलामा चाहिँ। अनि त्यसपछि मिनेट र सेकेन्डलाई चाहिँ सिनोमा गर्नुपर्छ, सिनोको प्रयोग गर्नुपर्छ, त्यो भन्दा चाहिँ सिनो नम्बर सिस्टम अर्थात् सिनो अङ्कको प्रयोग गर्नुपर्छ भन्ने कुरो पनि थाहा भयो। अनि बजेलाई सी भन्छ, मिनेटलाई बुन भन्छ र सेकेन्डलाई छो भन्छ। अब बजे भन्दा जति बजे भन्छ त्यसको पछाडि सी जोडिदिनु पर्यो, अनि जति मिनेट भन्छ त्यसको पछाडि बुन जोडिदिनु पर्यो, अनि जति सेकेन्ड भन्छ त्यसको पछाडि छो जोडिदिनु पर्यो, होइन? हो कि होइन? हो नि है। ल अब यहाँसम्म सबैले बुझ्नु भएको छ? के छ र भनेको, केही छ भनेको बुझ्नुपर्ने केही पनि छैन, होइन? बुझि नै सकेको छ हामीलाई। त्यो मिनिङ चाहिँ अलिकति कन्फ्युज हुन्छ, मिनिङ यहाँ अहिले हेरेरै भन्ने ट्राई गर्ने, होइन? पछि हामीले याद गर्नु पर्यो, अहिले त यहाँ हेरेरै भन्न पाइयो। ल धनीराम, ल अहिले किन नबोल्नु भएको? सातवटा हप्ताको नाम, सातवटा बारको नाम भन्नु त पहिला, सातवटा बारको नाम भन्नुहोस् त, भन्नु न त याद गरेको भए है। जति आउँछ त्यति नहेरिकन ट्राई गर्ने है, फेरि अनलाइन हो सरले देख्दैन भनेर तपाईँहरू चाहिँ नोट पल्टाएर हेर्न थाल्नु होला। जति आउँछ त्यति नै बताउनुहोस्, नआउँदैन भने ठिक छ होइन, नबताउनुहोस्, तर हेरेर नबताउनु होला है सोधेको बेला कहिले पनि। त्यो तपाईँले तपाईँलाई चिट गरेको हो, मलाई चिट गरेको होइन है, त्यस कारण त्यस्तो नगर्नु होला है त। ल भन्नुहोस्। इरियोइल, ओरियोइल, आमामा त्यस्तो हामीयोइल होइन नि त हजुर, अलिकति मिहिनेत गर्नु पर्यो है। सातवटा बार हिजो हामीले केही पनि दिएको थिएनौँ, 12 महिनाको नाममा, 12 महिनामा सिनोमा 1 देखि 12 सम्म हामीले याद गरेर वल मात्रै जोडिन्थ्यो, त्यसलाई याद गर्ने मिनिङै भन्दैन होइन, त्यो त खालि दिमाग लगाएर यसो अलिकति प्र्याक्टिस गर्ने मात्रै थियो। अनि जम्मा सातवटा बारको नाम थियो, सातवटा बारको नाम पनि हामीले याद गरेर एक दिनमा आएनौँ भने त हामी कसरी अगाडि बढ्ने? गर्नु पऱ्यो है, त्यो त फ्याट फ्याट हुनु पऱ्यो है, त्यति त छ्यापछ्याप हुनु पऱ्यो नि। उच्चारण कस्तो गरेको थियो हिजो, कसो गर्नुपर्छ ध्यान दिनु पऱ्यो है। अलिकति क्लासमा बस्दाखेरि ध्यान पनि दिनु पऱ्यो, बाहिरतिर ध्यान दिनु भएन। यो टाइममा टाइमको क्लासको टाइममा क्लासमा ध्यान दिनुपर्छ है त, गर्नु होला है। त अब त्यति पनि गरिएन भने त अनि हामी त फेरि भोलि आज फेरि हेर्नु त आज यो थपिन्छ, हिजोको बाँकी छ याद गर्न, आजको यो थपिन्छ, अनि आजको याद गर्ने कि हिजोको याद गर्ने? हिजोको 7वटा गर्न सकेन, आज 15वटा 20वटा एक्स्ट्रा थपिन्छ। मिनिङ हिजो लेखा छैन, आज मिनिङ थपिन्छ, त कसरी गर्ने है? त्यस कारणले छोडिन्छ है। त्यस कारण आजको आजै क्लियर, भोलिको भोलि नै क्लियर गर्दै गर्दै जानु होला। हल्का भए पनि जति टाइम भ्याउँछ हामीले त्यतिमा क्लियर गर्ने प्रयास गर्नु होला। गरिएन भने पछि परिन्छ है, फेरि हामीले अर्को ब्याच हेर्नुपर्ने हुन्छ क्लासमा है त। ल ल यहाँ अहिलेसम्म अहिले पढाएको बुझ्नु भएको? ल उसो भए 5 बजेर 28 मिनट अनि 3 सेकेन्ड भन्नुहोस् त। यसलाई ओरिजिनल भन्नुपर्छ, बजेलाई ओरिजिनल भन्नुपर्छ अहिले पनि। खोइ त हामीले अङ्क पनि क्लियर पारेको छैनौँ, 5लाई के भन्छ थाहा छैन अनि बिर्सिसक्यौँ है। रिभिजन पनि गर्नुपर्छ है, कसरी गर्ने त नि? कसरी गर्ने? तपाईँ हिजोको 7वटा बार पनि याद छैन, अङ्क पनि याद छैन, याद त गर्नु पऱ्यो नि त। हामीले कोरियन भाषा त कम्पिटिसन हाई छ है। ट्युसन पढ्न गएको थियो, एउटा कपी गोजीमा हाल्यो, गयो, सरसँग बस्यो, एकछिन गफ गऱ्यो, आयो घरमा एकछिन हेऱ्यो, त्यो पाराले चाहिँ हुँदैन। अलिकति टाइम चाहिँ दिनुपर्छ है, अलिकति टाइम चाहिँ हामीले दिनै पर्छ। यो अरूको भाषा हो एक त होइन, अरूको भाषा हो, त्यही माथि हाम्रो बोलीचालीमा यहाँ पहिलेदेखि हामीले हेरिरहेको हुँदैनौँ, नयाँ हुन्छ। अनि त्यो पाराले गऱ्यो भने यहाँ म जति कराए पनि त्यसले तपाईँहरूलाई केही फरक पार्दैन। त्यसलाई लगेर याद गर्ने मैले त बताइदिने हो, वे बताइदिने हो, सजिलो तरिकाले याद गर्ने, कसरी यसो गर्दा गर्नुहोस् है, यसरी चाहिँ पढ्नुहोस् है, यसो चाहिँ गर्नुहोस्, यसलाई यसरी गर्नुहोस्, यो यो याद गर्नुहोस्, यो यो इम्पोर्टेन्ट छ, यो यो कुरोलाई गर्नुहोस् भनेर हामीले बताइदिने हो। गर्ने काम त तपाईँहरूकै हो है, गर्नुपर्छ। ल अर्को हाम्रो रोमाजी बोल्नुहोस् त। रोमाजी, अब तपाईँहरू क्लासमा एक्टिभ हुनुहुन्न भने अनि भोलि नजान्नेमा पनि उहाँहरू नै पर्नुहुन्छ होइन। क्लासमा एक्टिभ हुनुहुन्न अनि मैले के गर्ने, म बोलाउनै छोडिदिन्छु है, नबोल्नेहरूलाई म बोलाउन छोडिदिन्छु। तपाईँहरू पछि पर्नुहुन्छ, मैले बार बार भनिसकेको छु, बोलाउँदाखेरि बोल्नु पऱ्यो, क्लास लेट हुन्छ। ल सचिन, भनौँ त यसलाई के गर्नु छ र, ओरिजिनललाई के भन्छ अरे, बजेलाई ओरिजिनलमा हाल्नु छ, बजेलाई ओरिजिनल नम्बर सिस्टम भन्नु छ, हामीले ओरिजिनल नम्बर सिस्टम थाहा छँदैछ। अनि त्यसमा सी जोडिदिन्छ, यहाँ माथिपट्टि छँदैछ, बजे भन्दाखेरि घन्टालाई सीमा जोडिदिन्छ, त्यसको पछाडिपट्टि मिनट भन्न आइहाल्छ। यो ओरिजिनल नम्बर सिस्टममा बुन जोडिदिनु छ। अनि यसलाई पनि के अरे सी के अरे यो दुइटालाई चाहिँ हामीले चिनोमा भन्नु छ र सी र के अरे बुन र छो जोडिदिन्छ। त्यही त हो, प्र्याक्टिस गर्नु त हो, त्यसो सबै त्यहीँ छ, बुझ्नुपर्ने कुरै केही छैन। अनि छुटेको कुरा त अनि कसले गरिदिन्छ, अब गर्नु पऱ्यो नि त। के के छुट्यो, ग्रुपमा छौँ हामी, अब ग्रुपमा भएपछि त माग्नु पऱ्यो। हिजो पनि मैले त्यही कराएको, आज पनि त्यही कराएको, अनि आएर तपाईँहरू मसँग छैन भनिदिनुहुन्छ, अनि के गर्ने है। ल ठिक छ, त्यसले तपाईँहरूलाई नै घाटा गर्छ है, मलाई गर्दैन है त। सोधेर मागेर खोजेर पढ्नुपर्ने हो। अनि तपाईँहरू छैन भन्नुहुन्छ, जब रिजल्ट दिने बेला हुन्छ त्यतिखेर छैन भन्नुहुन्छ भने त हुँदैन होइन। अरू को हुनुहुन्छ? अरू को हुनुहुन्छ? राजकुमार आउनु भएको, बन्द गर्नु तपाईँको माइक बन्द गर्नु त, यहाँ दुईको आइरहेको। राजकुमार हुनुहुन्छ? राजकुमार आज जोइन भन्नुभएको छैन, गोपीजी पनि जोइन हुनुभएको छैन होइन। अनि रुपेश ट्राई गरौँ। थासची एसी फाल्गुन सामचो, ठिक छ। यो होइन हाम्रो सिम्पलजी, ल यो भन्नुहोस्। यदलसी बुन फाल्छो है। यसरी हामीले यसलाई ओरिजिनल भन्ने हो, यसलाई गर्ने, यहाँ अगाडिपट्टि राखेर त हामीले ल्याएर जोड्ने त हो होइन। यसमा हामीले बुझ्नुपर्ने कुरो त खासै केही पनि छैन होइन। यो त सिम्पल मैले हिजो हेरेर आउनुहोस् है भने तपाईँले हेर्ने फुर्सदै पनि पाउनु भएन होला। जसले आज मैले बुझेको छैन भन्नुभएको छ उहाँहरूले हेर्नु पनि भएन। यो नोट मैले हिजै लेखाइदिएको, तपाईँहरूले हेरेर सर पढेर चाहिँ आउनुहोस् है भनेर होइन। हेर्ने गर्नु पऱ्यो, भनेको चाहिँ गर्नु पऱ्यो, अनि मात्रै हामी हुन सक्छौँ है। भनेको पनि गरिएन भनेदेखि त ट्युसन पढेको पाराले चाहिँ मैले अघि नै भनिसकेँ कोरियन भाषामा गाह्रो छ है। 1 वर्षबाट 2 वर्ष भइन्छ, 2 वर्षबाट 3 वर्ष भइन्छ, 3 वर्षबाट 4 वर्ष पनि भइन्छ। अनि 6 महिना 5 महिना 6 महिना मजाले ध्यान दिएर पढ्नेहरू कटाएर कोरिया पुग्छन्। हामी चाहिँ उही कोरियन किताब र कपी बोक्छौँ, इन्चुट इन्चुट धाउँछौँ, कतातिर अनलाइन पाइन्छ त्यतिर कुदा कुदै गर्नुपर्छ। त्यसकारण एकैचोटिमा कटाउने गरी हो भने 4-5 महिनालाई अलिकति ध्यान दिएर गऱ्यौँ भने सकिन्छ, होइन भने हामी भौतारिया भौतारिया गर्नुपर्छ। भोलि पछि मैले अस्ति पनि भने होला होइन, सोध्न थाल्छन् क्या मान्छेले, कोरियन भाषातिर के भयो, पढ्न थालिसकेपछि के भयो, कहाँ गयो, इक्जाम खुल्यो त भर्दैनस्, भर्नस्, पास भइस्, सोध्या सोधेको वाक्क दिक्क पार्छन्। त्यस कारणले गर्दा यो 4-5 महिना मिहिनेत गरौँ, कोरिया जाउँ होइन मजाले। त्यो हामीले अनलाइनबाटै तपाईँलाई जान सक्ने लेभलको हामीले दिन्छौँ, तर तपाईँले गर्नु पऱ्यो, भनेको त गर्नु पऱ्यो नि, नगरियो भने त सकिँदैन होइन, घोटेर पियाउने होइन है त। ल ठिक छ, अरू को हुनुहुन्छ? अब हामीलाई अङ्क 3-4 दिन भइसक्यो, 4-5 दिन भइसक्यो पढेको, अब अङ्कै थाहा छैन भने त गाह्रो पर्छ होइन। अङ्कहरूलाई क्लियर गर्नु पऱ्यो होइन। हामीले भन्छौँ एउटा चिजलाई तपाईँले अङ्क बुझ्नु भएन भने यो पनि बुझ्नुहुन्न फेरि। अब हैन, अङ्कैको युज हो, अङ्कै बुझ्नु भएको छैन, अङ्कै याद गर्नु भएको छैन भनेदेखि त यहाँ पनि बुझ्नुहुन्न। मैले त्यही भएर बेसीको क्लासहरू नछोड्नुहोस् है भन्नुको कारण त्यही हो, एउटा चिज बुझेन भने अर्को चिजलाई असर गरिदिन्छ लगेर, सबै कुरो हामीलाई काम लाग्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि ल यहाँसम्मको हामीले गऱ्यौँ है। केही पनि के चाहिँ भने यहाँ केही छ बुझ्नुपर्ने कुरो खासै केही पनि छैन। खालि हामीले समय हामीलाई थाहा छैन, घडी हेर्दाखेरि एउटा घन्टा आउँछ, एउटा मिनट आउँछ हैन, अर्को सेकेन्ड आउँछ। यो त हामीले बच्चैदेखि गरिरहेको कुरो। अब यसमा खालि दिनु भन्नु छ कि त हामीले अङ्क दुईवटा प्रणालीको अङ्क पढिसकेका छौँ, ओरिजिनल र सिनो। हामीले यो समय बजेलाई भन्दाखेरि चाहिँ ओरिजिनलको प्रयोग गर्ने हो, अनि त्यसपछि गएर मिनट र सेकेन्डलाई भन्दाखेरि चाहिँ सिनोको प्रयोग गर्ने हो, सिनो अङ्कको हैन। 38 भन्न आइहाल्छ, 8 भन्न आइहाल्छ, 8लाई ओरिजिनलमा पनि भन्न आउँछ याद गरेपछि। अब यादै नगरेपछि त आउँदैन, याद गरेपछि आइहाल्छ। अनि हामीले यहाँ लेखेकै छ, यहीँ चाहिँ बजेलाई घन्टालाई सी जोडिदिने, बुनलाई यसमा 38मा बुन जोडिदिने हैन, मिनट जोडिदिने र सेकेन्डलाई छो जोडिदिने त हो खालि पछाडिपट्टि हैन। त्यति मात्र त्यहीँसम्म त भनेको छु। यसमा बुझ्नुपर्ने खासै केही पनि कुरो छैन। हामीले हेरेर प्र्याक्टिस गरेर त्यसलाई अभ्यास गर्नु चाहिँ पर्छ हैन। फास्ट बनाउनलाई अथवा ट्याक ट्याक भन्नलाई चाहिँ, फटाफट भन्नलाई चाहिँ अभ्यास चाहिँ गर्नुपर्छ हैन, अलिकति अभ्यास गर्नुपर्छ। त्यो अभ्यास नभए अहिले त हामीले खालि कतिको गर्न सक्छौँ भनेर एउटा दुईवटा ट्राई गरे होइन, त्यसरी नै गर्नु होला है त। ल अर्को अब 12, अघि मैले भने 12 घन्टे र 24 घन्टे हुन्छ। जुन 12 घन्टेमा चाहिँ एउटा त एएम हुन्छ। एएम भनेको रातिको 12 बजेपछि बिहानको 12 बजेसम्म हैन। अनि फेरि पिएम भनेको चाहिँ दिउँसोको भनौँ न, दिउँसोको 12 देखि फेरि रातिको 12 सम्मको समय। एएम र पिएम भनेको त हामीलाई थाहा छैन, नेपालीमा अपराह्न र के भन्छ अर्को पूर्वाह्न भन्छ हैन। गाह्रो छ नेपालीमा, झन् गाह्रो छ हैन। एएम र पिएम याद गरौँ। अनि एएमलाई चाहिँ के भन्छ? ओजन भन्छ, याद गरिदिनुहोस्। ओजन भनेको एएम, ओजन भनेको एएम। अनि पिएमलाई चाहिँ ओहु भन्छ, ओहु। एएमलाई ओजन अनि पिएमलाई चाहिँ ओहु, ओजन र ओहु है। ओजन ओहु भन्नुहोस् त, ओजन एएम ओहु, ओजन ओहु, यसलाई याद गरिदिनुहोस् है। ओजन र ओहु, एएम भनेको ओजन, पिएम भनेको ओहु, एएम भनेको ओजन र पिएम भनेको ओहु। अब हामीले अहिले त समय भन्न सिक्यौँ भने अब चाहिँ 3:40 यसरी लेख्दाखेरि एएम र पिएमलाई पछाडिपट्टि लेख्छ है, इङ्ग्लिसमा लेखे पनि। यसरी इङ्ग्लिसमा चाहिँ पछाडिपट्टि एएम पिएमलाई चाहिँ पछाडिपट्टि लेखे पनि कोरियनमा भन्दा चाहिँ जहिले पनि के भन्नुपर्छ त अगाडिपट्टि भन्नुपर्छ। सुरुमा ओजन हो कि ओहु होलाई चाहिँ पुरा भनेर त्यसपछि टाइम बताउनुपर्छ है। त्यो कुरो चाहिँ याद गर्नु होला। यसरी पछाडि लेखा भए पनि हामीले उच्चारण गर्ने बेला चाहिँ पहिला सुरु अगाडिपट्टि चाहिँ उच्चारण गर्नुपर्छ अथवा बोल्नुपर्छ लेख्दा, इङ्ग्लिसमा लेख्दा पनि। अनि कोरियनमा लेख्दा चाहिँ अगाडि नै लेखिन्छ है त। कोरियनमा लेख्दा चाहिँ अगाडि नै लेख्छ, उच्चारण पनि अगाडि नै गर्छ। अनि इङ्ग्लिसमा लेखेको बेलामा चाहिँ पछाडिपट्टि लेखा हुन्छ है त। यो कुरोलाई पनि ध्यान दिनु होला। ल यसलाई भन्नुहोस् त, यो टाइमलाई के भन्छ होला? ओजन सेसी सासी भएन, सा मात्रै, सासी भएन, सा मात्रै होइन, साबुन मात्रै हो, सासी बुन होइन, साबुन मात्रै हो।
4 हो नि, 04 ले कहाँ 40, साबुन है, साबुन। अब सात ए साबुन त सासी भयो, सा छो चाहिँ हो। ल ठिक छ, म चाहिँ यहाँ यसमा चाहिँ छोमा चाहिँ जोडिरहेको, तपाईँ छोमा पुग्नु होला भनेर। ल यो प्रायः त्यति छो चाहिँ त्यति साह्रो सोध्दैन अथवा भन्दैन, त्यति देखा हुँदैन हाम्रो, दुईवटा देखा हुन्छ, तर हामीले ट्राई गर्ने बेला चाहिँ तिनटै ट्राई गर्नु होला है। अहिले प्र्याक्टिस गर्ने बेला सबै छोसहित प्र्याक्टिस गर्नु होला। अनि यो चाहिँ पिएम भन्नु पऱ्यो भने के भन्छ यसलाई भन्नु त? ओहु इल्गोप इल्गोप्सी इल्गोप्सी सामसिप युकबुन सामसिप युकबुन ओसिप ओसिप छो। हो, यसलाई हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गरेर के गर्ने हो त भन्दा चाहिँ फास्ट बनाउने मात्रै हो। आउँदै त्यो केही पनि छैन यसलाई त, हामीले अब यसलाई त प्र्याक्टिस गरेर फास्ट बनाउनु पऱ्यो। लगाउने भनेको त्यसरी नै हो। यसमा ल्याएर सी जोडिदिने, बजेमा ल्याएर सी जोडिदिने हो ओरिजिनलमा भन्ने, त्यसपछि मिनटमा ल्याएर बुन जोडिदिने हो सिनोमा भन्ने, यसलाई चाहिँ अङ्कलाई चाहिँ यसलाई पनि सिनोमा हजुर यसलाई चाहिँ छो भनिदिने हो। एएम पिएम जे छ त्यसमा दिमाग लाउनु पऱ्यो के त एएम पिएम भन्दाखेरि चाहिँ अगाडिपट्टि भन्नु पऱ्यो है। एएम छ भने ओजन भन्ने, अनि पिएम छ भने ओहु भन्ने है त, ओहु ओजन ओहु। अनि यो छङ ओ भनेको चाहिँ यो चाहिँ मध्याह्न, छङ ओ भनेको चाहिँ मध्याह्न, मध्याह्न भन्नाले ठ्याक्कै 12 बजे के, दिउँसोको ठ्याक्कै 12 बजेलाई चाहिँ के भन्छ त छङ ओ भन्छ है त। ठिक्क 12 बजेको समय, 12 बजेर 1 मिनट पनि होइन, 11 बजेर हुन्छ, ठ्याक्कै 12 बजेको समय जुन हुन्छ त्यसलाई चाहिँ मध्याह्न छङ ओ भन्छ है त। छङ ओ मध्याह्न भनेको त्यो हो है त, त्यसलाई मध्याह्न भनेर याद गर्नु होला। अब तलपट्टि चाहिँ यहाँ कति बज्यो भनेर सोध्नु पर्दा मेत्सी यो, यसलाई पढ्न आउँछ मेत्सी यो है, या यसलाई याद गर्न सक्नुहुन्छ भने याद गर्दै गर्दा नि हुन्छ, नगर्नु भयो भने हुन्छ यसलाई होइन। तर 4 बजेर 30 मिनट भन्न जान्नु पर्यो। अर्को यहाँ हेर्नुहोस् त, तलपट्टि एउटा के दिएको छ त आधा वा साँडे। साँडे भनेको यो गोरुवाला साँडे होइन, फेरि समयमा हामी साँडे भन्छौँ नि, 3:30 4:30 भनेर हो, त्यो भन्न खोजेको। आधा वा साँडेलाई चाहिँ के भन्छ त, हिजो हामीले लेखाएन आधा भनेको फान भनेर, फानदाल लेखायो नि त, मिनिङ लेखाएको छ है हिजो। फानदाल भन्दाखेरि फानको मिनिङ लेखाइसकेको छ आधा भनेको हो। आधा भन्दा चाहिँ हाम्रो जस्तो 30लाई चाहिँ ठ्याक्कै, अब यसलाई भन्नुहोस् त, यसलाई ट्राई गर्नुहोस् त, ओजन यसत्सी सामसिबुन, ओजन यसत्सी सामसिबुन भन्छ यसलाई, ओजन सी अनि सामसिप बुन भनिन्छ होइन। भनेपछि यसलाई अर्को के पनि भन्न पाइयो त भन्दा यसत्सी फान पनि भन्न पाइयो क्या। ठ्याक्कै 30 हुँदाखेरि चाहिँ ठ्याक्कै 30मा भएपछि त 30 भनेको त आधा घन्टा हो नि त, हाफ आवर होइन। त्यस कारण यसलाई ठ्याक्कै 30मा हुँदा चाहिँ हामीले यसलाई अघि लेख्दाखेरि कति लामो भएको थियो, यसत्सी सामसिबुन, यसत्सी फान पनि भन्न पाइयो, अथवा दुइटै भन्छ। यसत्सी फान भन्यो भने पनि 6 बजेर 30 मिनटै हो, अनि यसत्सी सामसिबुन भने पनि 6 बजेर 30 मिनट भइहाल्यो। दुइटै त्यो चाहिँ आधा आधा भन्नु पर्दा चाहिँ फानको पनि युज गर्छ भन है। आधा साँडे वा आधालाई फान भन्छ भनेर यसरी चाहिँ हामीले यसबाट मिनिङ के के याद गर्नु पर्यो भन्दा त पहिला सुरु त सिगान भनेको समय याद गर्नु पर्यो, टपिक्स समयलाई सिगान भन्छ। अनि समय बताउने भन्ने बित्तिकै हामीलाई घन्टा, मिनट र सेकेन्ड आइहाल्छ। जुन घन्टालाई चाहिँ ओरिजिनलमा भन्ने, मिनट र सेकेन्डलाई चाहिँ सिनोमा भन्ने भनेर याद गरिहाल्ने। त्यसपछि घन्टालाई घन्टा भन्दा त ओरिजिनलमा भनिन्छ, तर त्यसमा के जोड्ने त? सी जोड्ने, अर्थात् सी भनेको बजे, मिनटलाई बुन र सेकेन्डलाई छो भनेर मिनिङ याद गर्ने। त्यस्तै एएमलाई ओजन, पिएमलाई ओहु। तर इङ्ग्लिसमा एएम र पिएम टाइम लेखेको भन्दा पछाडि लेखा भए पनि है, टाइम लेखेको भन्दा पछाडि लेखेको भए पनि हामीले कोरियनमा लेख्दा वा उच्चारण गर्दाखेरि चाहिँ अगाडिबाट गर्नुपर्छ। पछाडि लगेर चाहिँ हामीले यसमा चाहिँ जस्तो 6:30 भन्दाखेरि चाहिँ एएम छ भने हामीले चाहिँ यससी सामसिबुन ओजन गऱ्यो भने चाहिँ हुँदैन है। ओजन यससी सामसिबुन भन्नु पर्यो। त्यसरी अगाडि तानेर उच्चारण गर्नु पर्यो। उच्चारण गर्दाखेरि चाहिँ इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ पछाडि लेख्छ, कोरियनमा पुरै लेख्दाखेरि चाहिँ कोरियनमा चाहिँ अगाडि नै लेख्छ, सुरुमा ओजनै लेखेर अनि त्यसपछि टाइम लेख्छ। त्यो कुरालाई याद गरिदिनु होला है। यहाँनिर 4:30 भनेको छ। 4:30 भनेको 4:30 पनि त हो है। यसलाई अर्को तरिकाले के गरेर लेखाएको छ त? 4लाई 4 नै लेखेर सी यसरी पनि लेख्छ कहिले कहिले, अनि 30लाई 30 लेखेर सामसिपलाई चाहिँ यसरी बुन लेखे पनि भन्ने बेलामा चाहिँ के भन्छ त? नेसी सामसिप बुन, नेसी सामसिप बुन, नेसी सामसिप बुन और नेसी फान। किनकि ठ्याक्कै 30 भएको हुनाले चाहिँ यसलाई चाहिँ नेसी फान पनि भन्छ, 4:30 4:30 पनि भन्छ। हजुर, कस्तो नेसी नभनिकन बुन भने हुँदैन हुँदैन हुँदैन। ने त्यो त ने नेसी त भन्नु पऱ्यो नि। 4 बजेर 4को चाहिँ 4:30 हो, त्यो बजेलाई चाहिँ हामीले आधा गरे हो नि त। त्यस कारण सी नभने तपाईँ बजे भन्नुभएको छ कि अरू नै युनिट के युनिटसँग गर्दै हुनुहुन्छ तपाईँलाई थाहै हुँदैन नि है। अब तपाईँले चार आधा भनिसकेपछि चार आधा भनेको त के हो त? चार आधा भनेको के नेपालीमा भन्नुहोस् त, चार आधा भनेको के हो? तपाईँले ने फान भनेको त चार आधा भयो होइन, चार आधा भनेको के को आधा हो त? युनिट आएन है। त्यस कारण नेसी फान भन्नुपर्छ है त, नेसी फान नै भन्नुपर्छ। सी साढे हुन्छ, ठ्याक्कै 30 आउँदा मात्रै है। यसलाई चाहिँ 31 32 भयो भने नि हामीले टाइम हुन्छ भन्नुपर्छ प्रायः जसो, किनभने अब हामीले बोलीचालीमा त चल्छ यताउता, तर यहाँ चाहिँ हाम्रो ठ्याक्कै मिल्नुपर्ने हुन्छ, त्यसमा चल्दैन। यसमा मेतै युज हुन्छ। अल्मा भनेको एउटा अल्मा भन्छ, त्यो चाहिँ अनकाउन्टेबल जस्तो हाम्रो इङ्ग्लिसमा हामीले त्यसलाई तुलना गऱ्यो भने ठ्याक्कै थाहा भइहाल्छ। How much र how many भन्ने मेथले चाहिँ how much के अरे अल्मा भनेको चाहिँ तपाईँको how much भन्ने अर्थ दिन्छ, अनि मेथ भनेको चाहिँ अब how many भन्ने अर्थ दिन्छ होइन। इङ्ग्लिसमा चाहिँ हामीले हेऱ्यो भने छुट्टिन्छ, नेपालीमा दुइटैको कति कतिकै अर्थ हुन्छ, युज चाहिँ हल्का डिफ्रेन्स हुन्छ होइन। अनि अर्को हेर्नुहोस् त, यहाँ बिहानको 7:45 भनेको छ। बिहानको 7:45। नेपालीमा लेख्दा त बिहानको भनेर यसरी अगाडि नै आउँछ। अब यसलाई इङ्ग्लिसमा लेख्यो भने के लेख्छ त? 7 अब अथवा एएम लेख्छ हो। यसमा चाहिँ नझुकिनुहोस् है, एएम पछाडि राखेर लेखाएको छ भनेर चाहिँ यहाँ नझुकिनुहोस् है, पछाडि पनि लाएर चाहिँ ओजन र हो नटाँचिदिनुहोस्, अगाडि नै लानु होला भन्दाखेरि अथवा अगाडि नै भनेको छ भने त्यही नै सही हुन्छ भनेर बुझ्नु होला मात्रै भने होइन। यहाँ इङ्ग्लिस कोरियनमा लेख्दाखेरि त ओजनलाई अगाडि नै ल्याएको छ, ओजन इल्गोप्सी सासिब ओबुन भनेर। यसरी हामीले टाइमलाई चाहिँ अब के गर्नु पर्यो, हाम्रो टाइमको केही पनि छैन यसमा है, टाइममा केही पनि छैन, हामीले सरसर्ती त्यही हो युज गर्ने, तर प्र्याक्टिस गरेर के गर्नुपर्छ, फास्ट चाहिँ बनाउनु पऱ्यो। र अर्को कुरो झुक्क्याउँछ हामीलाई अलिकति यो र यो होइन, घन्टामा चाहिँ हामीले ओरिजिनल भन्नुपर्ने हुन्छ अनि मिनट र सेकेन्डमा चाहिँ सिनो भन्नुपर्ने भएको हुनाले हो। त्यसैलाई प्र्याक्टिस गर्नलाई चाहिँ धेरैभन्दा धेरै टाइम बनाएर तपाईँले भोलि प्र्याक्टिस गरेर आउनु पऱ्यो होइन। धेरैभन्दा धेरै टाइम युज गरेर टाइमको चाहिँ बनाएर आफूले जति मन लाग्छ त्यति बनाउनु पाइयो, जति बनाए नि भयो होइन, जस्तो बनाए नि भयो।
बिहानको बेलुकाको जे भनेर बनायो नि भयो। अनि टाइम जति बनाएर भयो भने त्यसलाई बनाउने पहिला सुरु, अनि बनाएर पढ्ने, फास्ट बनाउने, अलिक फास्ट बनाउने होइन। यति भन्दा यति, यति भन्दा यति भन्दा यति, यति भन्दा यति भनेर हामीले बनाएर फास्ट बनाउनु भयो भने त्यसलाई गएसमा गर्ने त्यही हो होइन। बाँकी अरू मिनिङ र कतिवटा छ र, 4-5वटा मिनिङ छ। यो 4-5वटा मिनिङलाई याद गरिदिने, त्यसपछि टाइम धेरैभन्दा धेरै बनाएर टाइमलाई चाहिँ भन्ने प्र्याक्टिस गर्ने है त। सकिन्छ नि होइन। अर्को छ मिति। मितिलाई के भन्छ अरे? नाल्चा, नाल्चा, नाल्चा। मितिलाई चाहिँ नाल्चा भन्छ है त। नाल्चा भने मिति। यो मितिलाई बताउँदा चाहिँ अघि टाइमलाई बताउँदा चाहिँ एउटा घन्टालाई चाहिँ हामीले ओरिजिनलमा भनेको थियौँ भने मितिलाई चाहिँ सबै सिनोमा प्रयोग गर्छ है। यो चाहिँ सबैमा सिनोमा प्रयोग गर्छ। अब डेट बताउँदा जुन वर्ष आउँछ, वर्षलाई चाहिँ के भन्छ? न्यान है। वर्षलाई चाहिँ न्यान भन्छ। अब यो मिनिङ याद गर्नु पर्यो। वर्ष के अरे हामीले मिति भन्नु पर्दाखेरि एउटा त नाल्चा, अघि सिगान भनेको समय भने जस्तो नाल्चा भनेको मिति, अनि न्यान भनेको वर्ष, अनि महिना त हामीले बनाएका छैनौँ वल वल भनेर, हिजै पढेको वल भनेर महिना होइन। 12 महिनाको नाम हामीले वल वल जोडेर सिनो नम्बरमा बनाएकै हो, त्यही अनुसारले वल हुन्छ। जुन 10 र 6मा चाहिँ के गरिदिने, फाछिमलाई हटाइदिने होइन। अनि गते वा तारिकमा चाहिँ के जोड्ने त? इल जोड्ने। यो पनि सिनोमै इल जोड्ने। भन्नु मतलब 1देखि कतिसम्म आउनु सक्ने भयो गतेमा? बढी से बढी आयो, कहिले कहिले 32 पनि आउँछ क्यारे होइन। 1देखि 32सम्म इल जोडिने भयो सिनोमा है। यसले पनि साउन्ड चाहिँ बिगार्छ है अलिअलि, इल भएको हुनाले यसले पनि साउन्ड बिगार्छ। अब 1 गते भन्नु पऱ्यो भने के हुने भयो त? इल इल हुने भयो नि त। उच्चारण गर्दा के हुन्छ होला? यसको उच्चारण गर्दा के हुन्छ 1 गते भन्दा? इरिल, इरिल, इरिल हैन। हो, यसरी साउन्ड चाहिँ बिगार्छ। तपाईहरुले भोलि 1देखि 32 सम्मको सिनो कोरियन नम्बरमा है पछाडिपट्टि इल इल जोड्नु होला। अनि कुन कुनमा चाहिँ साउन्ड बिग्रिन्छ त्यसमा स्टार लगाउनु होला, स्टार। अनि त्यसलाई याद गरेर भोलि मैले यो कुरो सोध्छु है त, अथवा मैले सोध्न बिर्सेँ भने सम्झाउनु होला है त। है 1देखि के गर्नु छ अरे, कापीमा टिपेर राख्नुहोस्, यो नाल्चामा एउटा होमवर्क है। 1देखि 32 सम्मको नम्बरलाई, सिनो नम्बरलाई है, 1देखि 32 सम्मको सिनो नम्बरको पछाडि के जोड्नु छ त? इल। गते वा तारिकलाई इल भन्छ, किनकि हाम्रो आउने भनेको यही 32 सम्म हो हैन। बढीमा कुनै बेला आयो भने 31सम्म आउँछ प्रायः जसो, 31सम्मै गर्दा पनि हुन्छ, अनि 32सम्मै गर्नु होला। इल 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 जोड्नु पछाडिपट्टि, जस्तो इलमा, इमा, साममा, सामा इल इल जोड्दा के हुन्छ? इल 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 जोड्नुहोस्। अब यसमा के भयो त? यसो साउन्ड डिफरेन्स भयो नि त, इरिल, यसलाई स्टार लगाइदिनुहोस्। इमा इल, सामिल पनि खासै चेन्ज हुँदैन, तर सामिल हुन्छ होइन। सामिल भनेर नभए सामिल गरिदिन सक्नुभयो भने अझ राम्रो। सामिले भन्दा पनि केही पनि फरक पर्दैन, यसले खासै साउन्ड डिफरेन्स त्यति गर्दैन। यसरी कतिवटाले साउन्ड डिफरेन्स गर्छ त्यो पनि लेखेर लिएर आउनु होला, 1देखि 32 सम्मको बनाएर है त। यो चाहिँ होमवर्कको रूपमा भयो, मैले अहिले केही पनि भनिनँ। त्यसपछि भोलि यसलाई केही साउन्ड डिफरेन्स आएछ भने कुन कुनमा आउँछ त्यतिखेर हेरौँला होइन। यसमा हामीले याद गर्नुपर्ने कुरो यही तिनवटा मात्रै हो। नाल्चा भनेको मिति याद गरिदिने, त्यसपछि हामीले यही तिनवटालाई याद गरिदियो भने भयो। न्यान भनेको वर्ष, वल भनेको वल त हामीलाई थाहा छँदैछ, हिजो याद गरिसक्यो, अनि त्यो पनि परेन। अनि इल गते वा तारिक अथवा गतेलाई भन्नुपर्दा पछाडिपट्टि इल जोडिन्छ भनेर याद गरिदिनु होला, इल है। अब जस्तो यहाँ छ अलिकति अनुल, आज कुन महिनाको कति गते हो भन्नलाई भनेको छ होइन, कसरी भन्ने भनेको छ। यो कुरो अब तपाईँ सक्नुहुन्छ भने याद गर्नु, नसक्नुहुन्छ भने यसलाई पछि हामीलाई भन्न आइहाल्छ बिस्तारै यो सेन्टेन्स पढेपछि।
ओनुल मेदवल मेचिल मेछिरियो भन्छ हैन। यो छ चाहिँ यहाँ माथि हुनुपर्ने हो, यसरी लेख्छ, लेख्नु चाहिँ मेछिरियो भन्छ। आज ओनुल भनेको आज, मेदवल भनेको कति महिना, मेछिल भनेको चाहिँ कति गते, अनि हो भनेको यसलाई याद गर्नु यसो पढ्दाखेरि आएछ भने आउनु, यसलाई नभए यसलाई अलि याद नगर्दा हुन्छ, पछि याद हुन्छ हैन, यसमा टाउको नदुखाउनुहोस्। अनि आज नोभेम्बर 15 तारिक अथवा 15 नोभेम्बरको 15 गते हो भन्नु पर्यो भने आज भनेको ओनुल, ओनुल के त सिबिवल, नोभेम्बर भनेको सिबिवल, अनि 15 तारिक के भन्छ त सिबोमा चाहिँ के जोडिन्छ त इल अनि इएयो जोडिन्छ। यसलाई पनि तपाईँले यो के के जोडेको जस्तो यहाँ गडबड जस्तो लाग्यो भने यो लाइनलाई पनि नहेर्नुहोस्, पहिला यहाँ जानुहोस् तल 2022, हजुर भन्नुहोस्, ए सरी, ए मैले उसमा किताबमा चाहिँ सच्याएको छ, यो बिग्रियो होला है, किताबमा चाहिँ मैले सच्याएको छु, यो मेरो अस्ति नै मैले देखाएको थिएँ, यसमा मैले पुरै पहिल्यै नोट बनाउनु होला, त्यसमा सच्याएर हिँड्छु, सच्याउनु पर्ने। किताबमा चाहिँ मैले हेरेको थिएँ। के लेखेको छु यसमा? यसलाई सच्याइहालौँ, अस्ति मैले सच्याउन भनेको त्यत्तिकै राखेको छ, ठिक त पुरै ट्याक्कै पऱ्यो हामीलाई। यसलाई पनि सच्याइहालौँ, म्याथ भन्दा नि म्याथ गर्छ है, ठिक छ। ल यो तल यो दुइटालाई हामीले चाहिँ यसमा अब यो धेरै एक ठाउँमा यो हो भनेर पनि भने त्यहाँ चाहिँ यति हो भनेर यो सेन्टेन्सलाई नै पुरै बनाएको हुनाले तपाईँलाई सेन्टेन्स बनाउनले गाह्रो लाग्यो भने तपाईँले यो दुईवटा तलबाट हेर्नु होला होइन, तलकोलाई हेर्नु होला है। अब यसलाई जस्तो 2022 5 महिना 29 गते भने होइन, 2022 को 5औँ महिनाको 29 गते भनेको छ भने अथवा तारिक, त्यसलाई अर्को अघि हामीले समयलाई लेख्दाखेरि 4 बजेलाई नेसी यसरी लेख्छ नि, यसो यो तरिकाले पनि लेख्छ भने यहाँ पनि यो तरिका देखायो होइन। जस्तो 2022मा लेख्दाखेरि यस्तो पनि लेखा हुन्छ है, 2022 न्यन अनि 5मा वल अनि 29मा इल, 29मा इल, यसरी पनि लेखा हुन्छ। अनि त्यसरी लेखा भए पनि हामीले उच्चारण चाहिँ के हुन्छ त, अथवा बोल्दाखेरि साउन्ड आउँदा अथवा भन्दाखेरि चाहिँ त्यो त हाम्रो उसमा गइहाल्छ है। अनि तलपट्टि लेखा जस्तो यसरी चाहिँ इच्छा, अब जस्तो 2022 भन्न त हामीलाई आउँछ नि होइन, 2022लाई के भन्छ त, यी छन्, यी छन् अनि इसिबी होइन, यी छन् इसिबी, त्यसमा नियम जोडिदिने हो। त्यही 2022लाई भनेको हो 2022मा के गर्नु त न्यान ल्याएर जोड्दै हो। यहाँ न्यान भनेको वर्ष, 2022 वर्ष भनेको त्यसमा साल भनेको 2022 हो। अनि ई छन् ई सिप ई न्यान। अनि पाँचौँ महिनालाई त ओवल भन्छ। अनि 29 तारिकलाई त ई सिप खुमा इल जोडिदिएको ल्याएर इल, त्यसरी नै जोड्ने हामीले हैन। 2022लाई के भन्यो अरे ई छन् ई सिप ई न्यान, अनि 5 महिना भनेको ओवल, अनि इसिप खुइल, 29 तारिक भनेको इसिप खुइल। यसरी हामीले यही अङ्कमा सिनो कोरियन अङ्कमा चाहिँ हामीले वर्षलाई न्यान, महिनामा वल आइहाल्छ, अनि गते वा तारिक भन्नुपर्दा चाहिँ इल पछाडिपट्टि जोडेर उच्चारण गर्ने। अब 1987 अर्को तलपट्टि दिएको छ 1987, एउटा 2000को दिएको छ भने एउटा 1900को दियो, पुरानो डेटा आयो भने 1900 भन्नलाई पनि हामीलाई हैन। 1987 11 महिना 12 गते, 11 महिनाको 12 गते, यसलाई यसरी पनि लेख्छ भने अब त्यही न्यान वल र इल जोड्दै हो। यसलाई भन्नुपर्दा चाहिँ 1987 भन्नुपर्दा के भन्नुपर्दा पहिला 1987 चारवटा अङ्कलाई हामीले भन्न आउँछ, छन् खुफेक फालसिप छिलमा के जोडिदिनु पर्यो, न्यान जोडिदिनु पर्यो वर्षभन्दा। अनि फेरि 11औँ महिना भन्दा त सिबिरोल, सिबिरोल, अनि 12 गते भन्नुपर्दा सिबिल, सिबिल हैन। यसरी चाहिँ हामीले सिनो कोरियन नम्बरमा चाहिँ वर्ष महिना गते, वर्षमा न्यान, महिनामा वल र गतेलाई इल जोड्यो भने हुन्छ। ल एक दुईटा प्र्याक्टिस गरौँ है त। यो याद छ, न्यान वल र इल, वर्षलाई न्यान, महिना त वल हामीले हिजो भर्खर याद गरे हो, अनि गतेलाई चाहिँ इल है, न्यान र इल याद गर्नु छ है त। भन्नुहोस् न हजुर। सिबीले त हो, त्यसमा वल जोडा त हो नि। यो र तानिन्छ नि त यहाँ माथि, र यहाँ यो रलाई उच्चारण गर्दा यहाँ माथि तानिन्छ, त्यस कारण सिबिल वल भन्नुभन्दा सिबिरोल, सिबिरोल भन्नुभयो भने सजिलो पनि हुन्छ, सिबिरोल है। त्यो र तान्ने भएकोलाई सिबिरोल है। 11औँ र 12औँलाई सिबिवल र सिबिरोल, सिबिवल र सिबिरोल, यसरी चाहिँ यसलाई चाहिँ यो चाहिँ झुक्क्याउँछ है, उस्तै उस्तै आउँछ, एउटामा रोल आउँछ, एउटामा र उच्चारण आउँछ, अलिकति रोल आउँछ, अर्कोमा वल आउँछ। यसलाई चाहिँ प्र्याक्टिस पनि गर्नु होला है त, यसरी झुक्क्याउँछ है फेरि। सिबी रोल अनि सिबी वल है त। यो नै भएन, व्हाइट नै भएन। ल हाम्रो रोमाजी हुनुहुन्छ? हुनुहुन्न? 7 1 2 4। रोमाजी किन उतातिर लाइन गयो क्या? रुपेशहरूको लाइन गयो क्या? रोमाजी बोल्नुहोस् त।
किरण सर सकिन्छ बनाउन? सकिन्छ नि त, भन्नुहोस् त्यसलाई। 1948 7 7 3। यसलाई भन्नु पऱ्यो पहिला। हजुर, इल भन्नै पर्दैन है, छनसम्मलाई हामीले इल भन्नु पर्दैन, सिधै छनबाट सुरु गर्नु। 1948 भन्नु। खुफेक सासिप फाल न्यान। हजुर, छिरवल सामिल, छिरवल सामिल है। अहिले फेरि फास्ट, अलि फास्ट भन्नुहोस् त, भर्खर भन्नुभयो नि त, त्यसलाई फेरि फास्ट, एकचोटि पढिसकेको फेरि फास्ट भन्न सजिलो हुन्छ नि त, त्यही भएर अलिकति फास्ट बनाउनु भने पर्दैन, इल भन्नै पर्दैन। अगाडि यो 100, 1000 र के भन्छ अरे 10, 100 र 1000को स्थानमा आएकोलाई इल एक छ भने इल भन्नै पर्दैन है। छनखुपेक फाल न्यान, छनखुपेक सासी फाल न्यान, छिरवल सामिल, छिरवल सामिल, छनखुफेक सासी फाल न्यान, छिरवल सामिल। त्यसरी हामीले यसरी अब अघि टाइम भन्यौँ, टाइमलाई पनि हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने, डेटलाई पनि बनाएर धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने, छिट्टो बनाउनलाई होइन। जोड्नलाई त खासै हेरेर जोड्दा पनि हुन्छ, हेर्दै जोड्दै नहुन्जेल पहिला सुरु याद पनि गरिदिनुहोस् यसलाई, मिनिङको रूपमा वर्षलाई न्यान, महिनालाई वल त थाहा छैन, यसलाई इल भनेर यसलाई पनि याद गर्नुहोस्। अनि अहिलेको हाम्रो बुन सी बुन छो होइन फान जति त्यसमा मिनिङ छन् तिनीहरूलाई पनि पहिला याद गर्नुहोस् एकचोटि। अनि याद गरेर टाइम पनि बनाउनुहोस्, डेट पनि बनाउनुहोस्। अनि त्यो टाइम र डेटलाई भन्ने धेरैभन्दा धेरै बनाएर त्यसलाई बनाउने, बनाएर त्यसलाई पढ्ने, रिपिट गर्ने, अलि फास्ट अलि फास्ट अलि फास्ट अलि फास्ट गर्दै लानुपर्छ है। हामीले बुझ्नलाई केही छैन, यो लगेर जोड्ने हो, याद गरेर जोड्ने हो, हामीले त्यसलाई फास्ट बनाउनुपर्छ है। त्यो चाहिँ कसले बनाउँछ त भन्दा आफैले हो। मैले यहाँ जति कराए पनि तपाईँको फास्ट हुनेवाला छैन, मैले जतिचोटि उच्चारण गर्ने तपाईँको फास्ट हुनेवाला छैन। त्यसको लागि तपाईँले नै प्र्याक्टिस गर्नुपर्छ, उच्चारणलाई तपाईँले नै बनाउनु पर्ने हुन्छ। त्यस कारण बनाएको कुरोहरूलाई हामीले जहिले पनि दुई चारचोटि पढ्ने। बनाउँदाखेरि हामी यो न्यान पनि हेरेर बनाएर हुन्छौँ होइन, जस्तो यसलाई बनाउँदाखेरि न्यानलाई पनि हेरेर बनाएर हुन्छौँ, अनि वललाई पनि हामी हेरेर राख्न सक्छौँ, अथवा वल त हामीलाई यादै भइसकेको छ, इल पनि हामीलाई या तिनवटा मिनिङ छ, खासै केही पनि छैन। हामीले खालि अङ्क पढिसकेका छौँ, अङ्कमा हामी स्लो छौँ भने यो 1948 चारवटा अङ्कसँग स्लो छौँ भने त्यसलाई फास्ट बनाउनु पऱ्यो। अब जसले हिजो अस्ति फास्ट बनाउनु भएको छ उहाँहरूलाई अहिले यो सजिलो हुन्छ, खालि न्यान ल्याएर जोडिदिने, वल त वल भयो, वलको यादै गरिसकेको छ, इल ल्याएर लगाएर जोडिदिने, 2 मिनटको काम हो। जसले अङ्कलाई फास्ट बनाउनु भएको छ उहाँहरूलाई 2 मिनटको काम हो यो मिति भन्नलाई होइन, केही पनि छैन। जसलाई अङ्क गाह्रो हुन्छ उहाँहरूलाई चार अङ्क देख्ने बित्तिकै सातो जान्छ। त्यस कारणले अङ्कलाई फास्ट बनाउनुहोस्, चारवटा अङ्कलाई पनि फास्ट बनाउनुहोस्। चारवटा अङ्कलाई हिजो हामीले फास्ट बनायो भने ठुल्ठुला अङ्क जति पनि बनाउन सकिन्छ, है। तिनीहरूलाई पनि रिभिजन पनि गरिरहनु पर्यो पहिलाको कुराहरू होइन। हिजो हामीले यहाँ पढ्ने बेलामा चाहिँ फ्याट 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 आइरहेको थियो, फेरि हामीले रिभिजन गर्नु भने भोलि पर्सिबाट चाहिँ अलिक कन्फ्युज हुँदै जान्छ। ल शीतलजी हजुर, त्यसै लागेको थियो, दुवैजना आउट भएको देखेर त्यसै लागेको थियो। फेरि आयो अहिले। त्यो एउटा ऊ पाउँछ के 2000 2500 2600मा त्यो पावर ब्याङ्क जस्तो हुन्छ कि राउटर जोड्नलाई, त्यो किन्यो भने 4-5 घन्टा मजाले चल्छ है। एउटा त्यो राख्दा हुन्छ समस्याको लागि। 4-5 घन्टाको लागि त्यो लाइन गयो भने 4-5 घन्टासम्मलाई ठेक्छ। अलिकति राम्रो खाले हेरेर किन्नु होला, किन्दाखेरि अलिकति सस्तो भन्दा पनि ठिक्क पावर पनि अलिकति थेक्ने खालको अलिक उ भएको बुझेर किन्नु होला। 4-5 घन्टा 6 घन्टासम्मलाई मजाले थेक्छ। लाइन गयो भने फ्याट्ट गाह्रो हुन्छ। त्यो एउटा राख्नुभयो भने चाहिँ अनलाइनको लागि कुनै तनाव हुँदैन त्यस्तो साह्रो होइन। हामीलाई लाइन गए पनि मोबाइलमा चार्ज भयो भने त्यो चाहिँ चल्छ। कहिले कहिले तपाईँलाई अलिकति मोबाइलमा चार्ज पनि छैन, कहिले हतारमा चार्ज पनि भ्याउनु भएको छैन भने केही समय अगाडि पहिला त्यसलाई झिकेर चार्ज गरेर होइन, राख्दा चाहिँ राउटरमा झिक्ने निकाल्न मिल्ने गरी राख्नु होला। निकालेर मोबाइल पनि चार्ज गर्न मिल्छ। मोबाइल चार्ज गरेर पनि तपाईँलाई आफ्नो मोबाइल फुल गरेर पनि फेरि क्लासको टाइममा त्यसलाई लगाएर राउटरमा झुन्ड्याइदिनु भयो भने तपाईँलाई दुइटै क्लासको लागि यो क्लासलाई खासै रोकिँदैन है त। त्यो भयो भने एउटा किन्नु भने हुन्छ। 2500 2800सम्ममा आइहाल्छ, राम्रै आउँछ। ल सिम्पलजी भन्नुहोस् त यो इछन इसिबोन्यन फारवल सिबिली सिबी सिबिइल सिबिल इल इल लास्टमा इल हो नि त। सिबी के अरे अहिले के भन्नुभएको छ उच्चारण गर्नु ल। सिबी अनि इल, सिबी 12 अनि इल जोडेको हो नि त, सिबिल है त, सिबिल हो। रुपेश भाइ तिमीलाई कुन भने केही छैन, म भनिहाल्छु नि। यो वर्षमा न्यान जोड्ने, यहाँ न्यान छैन है, महिनालाई वल जोड्ने थाहा छैन, गतेलाई इल जोड्ने त हो सिनोमा सबै के छ र, केही पनि छैन। महिनामा के अरे वर्षमा न्यान जोडिदिने हो, वल त हामीलाई 12 महिना भन्दा आइहाल्छ, अनि गतेलाई इल जोडिदिने हो। 1897। यसमा न्यान जोड्ने, वर्षमा न्यान जोड्ने, किनभने यो अङ्क पछाडि जी बुन जोडे जस्तै हो। न्यान सिबिवल साइल, सिम्पल हो है, त्यही यही मात्र जोड्छ। हामीलाई वल पनि थाहा छैन, वर्षलाई न्यान अनि गते तारिकलाई इल है। अनि हामीले भोलिको बनाएर चाहिँ कति त 1 देखि 32 सम्मको सिनो कोरियनलाई चाहिँ के गर्नु छ त, हामीले यसलाई पनि बनाएर पनि ल्याउनु छ है। कुन कुनमा साउन्ड डिफ्रेन्स आइरहेको छ त्यो त्योमा स्टार लगाएर पनि ल्याउनु छ, यति चाहिँ गर्नु छ। र टाइमलाई धेरैभन्दा धेरै टाइम प्र्याक्टिस गर्ने, धेरैभन्दा धेरै गतेलाई पनि बनाएर प्र्याक्टिस गर्ने। हामीलाई आउँछ यो, आउनु नआउनुलाई केही पनि छैन, लगाएर जोड्ने हो भन्छौँ, हामीलाई आउँछ। अङ्क पनि हिजो अस्ति हामीलाई आएको थियो भन्छ, आज कम छौँ, अलि हच्कछौँ। यसलाई बेला बेलामा हामीले झकझकाइरहनुपर्छ, फास्ट गर्नुपर्छ होइन। आउनु ठुलो कुरो होइन, आउँछ, त्यसलाई प्र्याक्टिस गरेर फास्ट बनाउनु चाहिँ ठुलो कुरो होइन। चट्ट भयो जति हामीले रिडिङ फास्ट हुन्छ अथवा उच्चारण हामीले बोल्न फास्ट हुन्छ, रिडिङहरू हामी जति फास्ट गर्छौँ, पढ्नु पऱ्यो। आफूले बनाएकोलाई नि दुई चारचोटि पढ्नु पऱ्यो। जति फास्ट हामीले पढ्ने भन्छ त्यति थाहा त लिसनिङ पनि हुन्छ क्या, लिसनिङ पावर पनि, अरूले भनेको पनि सुनेर ट्याक्क बुझिहाल्ने पावर पनि हाम्रो बढी हुन्छ। त्यस कारणले बनाउने बेला हेरी हेरी बनाए नि भयो। अब यो जब तिनवटा छ यसमा त के हेर्नुपर्ने छ र, खासै दुई सय एकचोटि याद गरेर दुईवटा बनायो भने यहाँ के हाल्नुपर्ने थाहा भइहाल्छ। तर बनाउनु गर्नु पऱ्यो के त भन्दा फास्ट हुनु पऱ्यो। यो फास्ट गर्नलाई के भयो त, हामीले साल भनेको जहिले पनि चारवटा अङ्कमा आइहाल्छ। चारवटा अङ्कमा आउने भएपछि त हामीलाई चारवटा अङ्क पनि फास्ट हुने भयो। चारवटा अङ्क जसको स्लो छ उहाँहरूले चारवटा अङ्कलाई पनि फास्ट बनाउनु पऱ्यो है। त्यसलाई प्र्याक्टिस गर्नु पऱ्यो, अनि न्यानमा आएर जोड्नु पऱ्यो होइन। यही हो, यही हो, केही होइन कुरो, यही हो, यही जोड्ने मात्रै। हामीले यसलाई याद गर्ने वर्षलाई न्यान भन्छ, वल भन्छ, के अरे महिनालाई वल, महिना त हामीलाई थाहा छैन छ, हिजो महिनै पढेको। यो इल जोडिदिने गतेमा सबै सिनो कोरियन नम्बरमा हो, ओरिजिनलमा छैन, यसमा केही गर्नु छैन, यो केही पनि छैन। हामीले सबैको पछाडि लाग्छ, सबैको पछाडि लाग्छ। हामीले त्यसैमा प्र्याक्टिस गरेर, धेरै प्र्याक्टिस गरेर फास्ट चाहिँ बनाउनु छ होइन। फास्ट फास्ट चट्टै हेर्ने बित्तिकै भन्न सक्ने चाहिँ भन्नु छ, त्यति मात्रै हो, प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। ल अरू कसैलाई केही भन्नु छ भने भनौँ, नभए आजको क्लासलाई हामीले यतिमै राखौँ। यसलाई प्र्याक्टिस गरेर ल्याउनु होला। मिनिङ पनि मैले थपेको छैन, मिनिङ पनि पढ्नुपर्ने हुन्छ बिस्तारै। अहिले मैले थप्ने यही प्र्याक्टिस गर्नुहोस्, अगाडिका कुराहरूलाई रिभिजन गर्नुहोस् र सबैलाई कन्फर्म पारेर आउनुहोस्, जो जसको कमजोरी छ त्यो त्यसको। अनि क्लासमा आएको बेलामा बोल्ने गर्नुहोस् है, सबैजना बोलाएको बेलामा बोल्ने गर्नु होला है। नभयो भने पछि पऱ्यो भनेर पछि आफैले आफूलाई गुनासो गर्नु सिवाय केही पनि हुँदैन है। त्यस कारण बोलाएको बेलामा बोल्नु, कति जानेको छ कति जानेको छैन भन्नु है। बोलाएको बेलामा माइक अफ गरेर तपाईँहरू हराउनु भयो भने त्यो हराउनु भनेको तपाईँ आफैले आफूलाई पछि पार्नु हो, आफैले आफूलाई छोड्नु हो है यहाँ। त्यस कारण बोल्ने गर्नुहोस्, बोल्नको लागि पढ्न पनि आउनु होला, जति भनिन्छ हामीले त्यति। पढाइ बढी भयो, आजको पढाइ चाहिँ बढी भयो, भोलि याद गर्न भने त्यो पनि भनौँ, कम गरेर लैजाउँला, बिस्तारै लैजाउँला, केही पनि छैन है त्यसको लागि चाहिँ। तर बोल्नु भएन भने बोल्ने साथीहरूले चाहिँ फ्याट फ्याट भनिदिन्छन्, अनि ए पढाउँदा अझै पढाउँदा नि हुने रहेछ गरेर बढाइन्छ। अनि नबोल्ने साथीहरूलाई झन् भारी झन् भारी झन् भारी, अनि पर्सिदेखि त कोरियन भाषा भनेको त नसकिने रहेछ भन्ने जस्तो फिल आउनु थाल्छ होइन। त्यस कारण त्यो नहुन दिनलाई चाहिँ हामी हजुर भन्नु न, भन्नुहोस् न। जिरो भनेपछि केही पनि भन्नु पर्दैन, सिधै यहाँबाट यहाँ जम्प गरिहाल्ने हो। यो इसी भयो। यो फेक छैन यहाँ, एकैचोटि जम्प, इसी भयो, हुन्छ। जिरोमा त हामीले केही भन्नै पर्दैन। एक भए भए चाहिँ माथिको मात्रै उच्चारण गर्दा हुन्थ्यो, फेक मात्रै उच्चारण गर्दा हुन्थ्यो। दुई भए भए अब यी फेक गर्दै जति हुन्छ त्योभन्दा माथिको जति छ त्यतिले फेक जोड्नु पर्ने हुन्थ्यो। जिरो भयो भने यो चाहिँ हामीले तिनवटा स्थान, यो चार, यो छन्, फेक र सिपको ठाउँमा यदि जिरो छ भने हामीले त्यसलाई चाहिँ केही पनि उच्चारण गर्नु पर्दैन, सिधै जम्प गर्ने है त। फेकको ठाउँमा सक्यो। अब जस्तो कि यहाँ हाम्रो दुईवटा जिरो आयो भने अब के गर्नु पर्यो त? ओमा जाने। अब एकचोटि हो, जिरो जिरो छ भने हुन्छ, त्यही नै हो, त्यही नै हो, हुने नै त्यही हो। सिधै यहाँबाट जम्प गर्ने, यसमा यो बिचको भन्नै पर्ने। 2005 नेपालीमा हामी कति भन्छौँ? 2105 भन्छौँ त भन्दैनौँ नि, 2000 कति भन्छौँ र भन्दैन, 2005 भन्छौँ, 2000बाट एकैचोटि 5मा जान्छौँ नि, त्यस्तै हो कोरियनमा पनि। यी छन् ओ भन्दै हुन्छ है त, सक्यो। अथवा यहाँ चाहिँ आयो एक आयो, अब यो बेलामा के भन्नु पर्यो? इल भन्नु पर्दैन, फेक मात्रै भन्नुपर्छ। एक आएको छ भने यो छन्, छन् सिप र के अरे सिप फेक र छनमा यदि एक आएको छ भने चाहिँ हामीले एकको चाहिँ उच्चारण गर्नु पर्दैन, तर छन् फेक र सिपको चाहिँ उच्चारण गर्नुपर्छ, त्यो चाहिँ बुझिदिनु होला है त। यसलाई फेक मात्रै भने हुन्छ, हामीले इल फेक भनिराख्नु पर्दैन। ल यसलाई भोलि अरू कसैलाई के भन्नु छ? त्यो भन्दा अब यस्तो के 1 देखि 32 सम्म लेख्ने, त्यसमा इल जोड्ने कि यो इल जोड्न सिक्ने, किनभने हामीलाई महिना भनेको त महिनामा गते कतिवटा आउँछ, बढी आयो भने कहिले कहिले 32 आउँछ, नभए 31 आउँछ आउने हो नि त। हो यो इल जोडिने भनेको त यो इल भनेको गते हो नि त। सिनो कोरियन नम्बरमा गते जोड्ने भयो भने त्यही 1 देखि 32 सम्मको सिनो कोरियन नम्बरमा चाहिँ पछाडिपट्टि इल जोड्ने, इल जोड्दाखेरि यहाँ इल भवलबाट सुरु भएको छ कि फाच्छिम हुनेहरूमा अब जस्तो 7 गते भन्नु पऱ्यो भने 7लाई के भन्छ अरे? छिल। छिलमा इल जोड्यो भने के हुन्छ? छिल इल होइन कि छिरिल हुन्छ नि त उच्चारण, छिरिल हो।
यसलाई चाहिँ स्टार लगाउनुहोस्, फाललाई पनि स्टार लगाउनुहोस्। यसरी चाहिँ जुन जुनमा साउन्ड डिफ्रेन्स आउँछ त्यसलाई चाहिँ स्टार लगाएर लिएर आउनुहोस् भनेको। अनि त्यसलाई त्यो स्टार लगाएकोलाई चाहिँ दुई चारचोटि उच्चारण पनि गर्नु होला आफूले पनि, होइन? अनि त्यो भन्ने त्यसलाई पढ्नु पनि होला, अनि त्यो बनाएर पनि ल्याउनु होला भनेको है त। ल, अरू केही कसैलाई? ल, छैन भने आजलाई यति नै गरौँ। मैले मिनिङ लेखाइनँ।